भगवती सबैको सहारा, भगवती सबैको सहारा। हामी सबै भगवान श्रद्धेय गुरु हो, गुरुबाटै पूजा पाठ सुरु। हामी सबै भगवान श्रद्धेय गुरु हो, गुरुबाटै पूजा पाठ सुरु हो। सेतो सेतो हे भगवान जुन तारा, भगवती सबैको सहारा। सेतो सेतो हे भगवान जुन तारा, भगवती।
गुरुदेवको हातबाट अब पानसमा दीप प्रज्वलन हुँदैछ। कृपया जोरदार तालीले गुरुदेवलाई सम्मान गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न साक्ष्योः अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातुः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम महिते वहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिदेव शान्तिः सामा शान्तिरेधिः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनोहर। मङ्गलं भगवान् शम्भु मङ्गलं भगवान् पार्वतीनाथो। सत्यवादी गुरु भगवती कालीको शरणमा परी ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै पूजा गर्छौँ भगवती काली हजुरको हो जानी नजानी। जे जति छन् अकलमा परमुक्ति परेका विजयमा यो धरतीमा लाउ लाउ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका सबैको आत्मा शान्तिका निमित्त सबैको वैकुण्ठमा बास रहोस् भन्दै भगवती गुरु कालीसँग नित्य पूजा गर्दा पनि सन्ध्यकालमा पनि भगवती कालीसँग यो कामना गर्दै बाह्रमष्ट कुलदेवताको शरणमा पर्दै, कुलदेवताको पाउमा पर्दै, गुरुमुखी बाह्रमष्ट कुलदेवतालाई नमन गर्दै बाह्रमष्ट कुलदेवताको नाममा दियो बाल्दै सुरु भयो कुल पूजा परचु शरण, सबैको कुलदेवता रक्षा गर्न। हरि पूजा गरौँ कुलको नाममा, दियो बालम सबैको घर घरमा।
पूजा गरौँ कुलको नाममा दियो बालौँ सबैको घर घरमा। पूजा गरौँ कुलको नाममा दियो बालौँ सबैको घर घरमा। पूजा गरौँ कुलको नाममा दियो बालौँ सबैको घर घरमा। दियो बालौँ सबैको घर घरमा। कुलदेवताको मन्दिरमा आयो दर्शन पाइयो अरू त के चाहियो। कुलदेवताको मन्दिरमा आयो दर्शन पाइयो अरू त के चाहियो। कुलदेवताको मन्दिरमा आयो दर्शन पाइयो अरू त के चाहियो। दर्शन पाइयो अरू त के चाहियो। कुलदेवताको दर्शन गरियो गुरु साथमा अब त के चाहियो। कुलदेवताको दर्शन पाइयो गुरु साथमा अरू त के चाहियो। कुलदेवताको दर्शन पाइयो गुरु भयो अरू त के चाहियो। कुलदेवताको दर्शन पाइयो गुरु साथमा अरू त के चाहियो। कुलदेवताको दर्शन पाइयो गुरु साथमा अरू त के चाहियो। कुलदेवताको दर्शन पाइयो गुरु साथमा अरू त के चाहियो। गुरु साथमा अरू त के चाहियो। गुरु साथमा अरू त के चाहियो।
बोली बक्सेला बाह्रमष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, सम्पूर्ण भक्तजनको हो। तत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई नमन गर्दै स्थानीय देवीदेवता सबैका कुलले रक्षा गरून्, सबैका भक्तजनका कुल पितृ वायु देवताले सबैको रक्षा गरून्, इष्ट देवता ग्रामीण देवता सम्पूर्ण देवी देवतालाई नमन गर्दै र यतातत्र सर्वत्रबाट पाल्नुभएका श्रद्धालु भक्तजनलाई विशेष धन्यवाद। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विशेष प्रत्यक्ष लाइभमा जोडिनुभएका सम्पूर्ण भक्तजनलाई पनि साधुवाद अर्पण गर्न चाहन्छु। र आज विशेष गरेर हाम्रो कार्यक्रम प्रथम दिन हो, जसले गर्दाखेरि विभिन्न समस्याको समाधानका निमित्त दिन दशा ग्रह गोचर काल सर्वयोग पितृदोष अनि जसमा नागको दोष छ, आजबाट हामी नागलाई शिरमा राखेर नागराजा नागरानीको पाउमा परेर 21वटा दीप प्रज्वलन, 21वटा कलश स्थापनाका निमित्त सम्पूर्ण श्रद्धालु भक्तजनलाई सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै श्रद्धालु भक्तजन हामी कार्यक्रममा सुरुवात छौँ र हामीले सबै कलाकार मित्रहरू सम्पूर्ण वरणरूपी भएर बस्नुभएका सम्पूर्ण गुरुदेवहरूलाई यथायोग्य नमन गर्दै यो नागपञ्चमीको पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनलाई विशेष साधुवाद अर्पण गर्दै आयोजक रामेछाप कल्याणकारी सङ्घबाट आयोजना गरेको कार्यक्रममा जय होस् टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने कार्यक्रममा श्रद्धालु भक्तजनप्रति नमन गर्दै र मैले मान्नुपर्ने सम्माननीय व्यक्तित्वहरू सबैलाई नमन गर्दै आयोजक टिमको तर्फबाट व्यासपीठको तर्फबाट सबैलाई नमन गर्न चाहन्छु र मलाई साथ र सहयोगका लागि क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू जोरदार एकपल्ट तालीले सम्मान गरिदिउँ। श्रद्धालु भक्तजन, यसै गरी मलाई साथ र सहयोगको लागि प्रविधिमा बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरिदिउँ। विशेष सम्मान साधुवाद हामीलाई विभिन्न सोसल मिडियाबाट हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई यथायोग्य नमन गर्दै सत्यवादी गुरुमुखी भगवती कालीको नाममा अनि यो कार्यक्रम हामीले भगवती कालीबाट सुरुवात गरेका छौँ, जसलाई विभिन्न रोगको समस्याको समाधानका लागि जय होस् टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ भने विभिन्न समस्याका लागि हामी भगवती कालीप्रति नमन गर्नेछौँ, भगवती कालीप्रति शिर झुकाउनेछौँ र भगवती कालीप्रति यो माला समर्पित गर्नेछौँ। सबैले भनिदिनु त एकपल्ट रक्षा गर भगवती काली भनिदिनु त। नागपूजाको अघिल्लो दिन सुनिबक्सलाई अब हामी जसलाई विभिन्न समस्या समाधान गर्नका निमित्त भोलिको दिन के छ, नागपञ्चमी छ र आजको दिनबाट हामीले के गर्छौँ भने जसको कालसर्प योग छ, जसलाई पितृदोष छ र जसलाई माङ्गलिक ग्रह चलेको छ र जसको पितृ खर्काष्ट भन्ने ग्रह छ र जसलाई तपाईँको चाहिँ मङ्गल ग्रह छ, यानि कि तपाईँको माङ्गलिक योग परेको छ, जसलाई यी ग्रहका पूजा चाहिँ जसब तपाईँको चाहिँ नागपञ्चमीको दिनभन्दा बाहेक अन्य दिनका लागि चाहिँ उपयुक्त हुँदैनन्। जसले नागपञ्चमीमा यो ग्रहको पूजा गर्छ भने सारा कार्यमा सफलता प्राप्त हुन्छ भन्ने शास्त्रको मान्यता पनि हो सजनबेन। किन भन्दाखेरि नागपञ्चमी भनेको वर्षमा एकपल्ट आउँछ, जसलाई हामीले के गर्छौँ त भन्दाखेरि नाग देवताको जन्मदिन पनि हो, जुन जन्मदिनमा हामीले चाहिँ वार्षिक उत्सव मनाउँछौँ। त्यसै गरेर जसले जुन भक्तजनले नागपञ्चमीभन्दा अघिल्लो दिन अथवा 72 घन्टा अघि, 24 घन्टा अगाडि, 3 दिनदेखि अगाडि जसले के गर्छ नागराजा र नागरानीको व्रत बस्छ अरे। मङ्गल ग्रहले खरो स्वभाव बनाउँछ भने श्रीमान श्रीमतीमा झगडा निम्त्याउँछ। माङ्गलिक योग पर्यो भने हत्तपत्त के हुन्छ, शुभ बिहे हुँदैन, शुभ बिहा हुँदै हुँदैन। यदि शुभ बिहा भइहाल्यो भने पनि के हुन्छ भन्दाखेरि घर जम हुँदैन, बिचमा समस्या उत्पन्न हुन्छ, डिभोर्स हुने बाध्य हुन्छ। जसको के छ, माङ्गलिक ग्रह छ, जसले गर्दाखेरि माङ्गलिक पनि सातौँ घर, छैठौँ घर, पाँचौँ घर, 3 घरमा, एक घरमा कुनमा छ, जसको जन्म कुण्डली हेरेपछि थाहा हुन्छ। यदि जन्म कुण्डली अनुसार कोहीको माङ्गलिक बुझाउँदा जान्छ भने कोहीको माङ्गलिक जिन्दगीभर बुझाएर कहिले पनि जाँदै जाँदैन, किनकि जब त्यो जन्म कुण्डलीको चिनामा देखिन्छ। जसलाई यसका समस्याको समाधान के हुन् त भन्दाखेरि जसले नागपञ्चमीको दिन पूजा गर्छ, जसले नागपञ्चमीको दिन के गर्छ, व्रत बस्छ र स्वयं नागराजा र नागरानीको पूजा गर्छ, श्रीमान मिलमिलाप हुन्छ, अरिष्ट ग्रह दूर हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। शनि राहु केतु जस्ता ग्रह पनि के हुन्छन्, सफलता प्राप्त हुन्छ, जसले गर्दाखेरि घर परिवारमा शान्ति हुन्छ। त्यसले गर्दाखेरि हामी अहिले 21वटा दीप प्रज्वलनमा छौँ, जुन दीप हामीले हिजो बेलुका सन्ध्याकालबाट चाहिँ आह्वान गरेर दीप प्रज्वलन गरिसकेका छौँ वेदका मन्त्र, तान्त्रिक विधि अनि वैदिक विधिबाट, जसलाई 21वटा कलश स्थापना छन्। कसलाई? नागराजा, नागरानी, कुलदेवता, अनि गुरु भगवती र इष्ट देवता ग्रामीण देवतालाई साँची राखेर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ नागराजालाई साँची राखेर हाम्रो कार्य सफल त होस् भनेर नागको के गर्यौँ, स्थापनाका लागि पूर्व तयारी दियो बालेर हामी व्रत बस्यौँ। एकपल्ट बोलिबक्छ त, रक्षा गर नाग देवता भन्नु त हो। जसले नाग देवताप्रति यो मनलाई समर्पित गर्छ र जसका अरिष्ट ग्रह छन्, जसले मन चञ्चल चुलबुल बनाउँछ कि श्रीमान र श्रीमतीमा पनि तपाईँको एक आपसमा झगडा बनाउँछ, एक आपसमा द्वन्द्व मच्किन्छ। केले? मङ्गल ग्रह र माङ्गलिक योग पऱ्यो भने, मङ्गल ग्रह खरो ग्रह माङ्गलिक योग पऱ्यो भने, जुन तपाईँको मङ्गल ग्रह उच्च घरमा भयो भने टाउको दुख्ने समस्या धेरै हुन्छ, यसले तपाईँको चञ्चल स्वभाव निम्त्याउँछ। र माङ्गलिक योग पऱ्यो भने बोलेको कुरा हुनै पर्ने, एकदम घमण्ड, जिद्दीपनको स्वभाव र आफन्त बाबा आमाको कुरा धेरै सुन्ने, श्रीमतीका कुरा सुन्दै नसुन्ने, यो समस्या कसले निम्त्याउँछ भन्दाखेरि माङ्गलिक योग पऱ्यो भने। त्यो माङ्गलिक योग कुन विधिबाट गर्छ र माङ्गलिक योग शान्ति गर्नका उपाय के के हुन्, त्यसको लागि म प्रश्न पार्नेछु। श्रद्धालु भक्तजन, भगवती कालीप्रति यो माला समर्पित गरेका छौँ। सबभन्दा ठुला देवता गुरुमुखी भनेको त भगवती काली हुन्। भगवती कालीलाई नमन गर्दै कालीप्रति यो माला समर्पित गर्दै भन्नुहुन्छ भगवती कालीले, जहाँ पूजा गर मेरो देवी देवताको कार्य गर र मेरो नाममा बत्ती बाल। हामीले भगवती कालीको नाममा बत्ती बालेका छौँ। गुरु भगवती काली हुन्। जब चाहिँ माङ्गलिक ग्रह पूजा गर्नका लागि गुरुदेवको सम्मान, गुरुदेवको हातबाट टिको जसले लगाउँछ, कन्याकेटीलाई जसले टिको लगाउँछ, कन्या जोर कन्याकेटीको पूजा जसले गर्छ र भगवती कालीको नाममा जसले बत्ती बाल्छ उसको कार्यमा सफलता प्राप्त हुन्छ। जोर कन्याकेटीको पनि अत्याधिकै महत्त्व छ। अहिलेको लागि भगवती कालीप्रति यो मनलाई समर्पित गर्दै सुमधुर यो भजन। कन्या केटी ए है हरि क्या मिलो जोडा, कुलको पूजा गर्नलाई नछोड।
कन्या केटी है भक्त क्या मिलो जोडा, कुलको पूजा गर्नलाई नछोडा। कन्या केटी है भक्त क्या मिलो जोडा, कुलको पूजा गर्नलाई नछोडा। भगवतीलाई है भक्त धूप र बाती, कन्या केटी देवीको हो माथि। भगवतीलाई है भक्त धूप र बाती, कन्या केटी सबैभन्दा माथि। अरे कन्या केटी सबैभन्दा माथि। हरि कुल पुज्नु ए है भक्त रमाइलो गरी, अघि लाग्छन् कन्या कुमारी। कुल पुज्नु ए है हरि रमाइलो गरी, अघि लाग्छन् कन्या र कुमारी। कन्या केटी ए है भक्त क्या मिल्दो जोडा, कुलको पूजा गर्नलाई नछोडा। कन्या केटी ए है भक्त क्या मिल्दो जोडा, कुलको पूजा गर्नलाई नछोडा। हरि कुलको पूजा गर्नलाई नछोडा। हरि हाम्रो रक्षा ए है भक्त गरिदिने कुलै हुन्, कन्या केटी सायदमा ठुलै हुन्। हाम्रो रक्षा ए है भक्त गरिदिने कुलै हुन्, कन्या केटी सायदमा ठुलै हुन्। कन्या केटी ए है भक्त क्या मिल्दो जोडा, कुलको पूजा गर्नलाई नछोडा।
हरि बोल
कन्या केटी ए है भक्त क्या मिल्दो जोडा, कुलको पूजा गर्नलाई नछोडा।
जय हो जय हो जय हो जय हो।
हरि कुलको पूजा गर्नलाई नछोडा। कन्याकुमारी भगवतीको
जय हो।
जय हो जय हो।
रक्षा गर हे बाह्र मस्त कुलदेवता। ताली कम भयो। आहा,
है भक्त हातमा कुलकुलाइन खुसी छन् परमात्मा। शुभ साइडमा जल खडा कन्याको हातमा कुलकुलाइन खुसी छन् परमात्मा। हरि कुलकुलाइन खुसी छन् परमात्मा। कन्या केटी है भक्त क्या मिल्दो जोडा, कुलको पूजा गर्नलाई नछोडा। कन्या केटी है भक्त क्या मिल्दो जोडा, कुलको पूजा गर्नलाई नछोड। हरि कुलको पूजा गर्नलाई नछोड।
हरि बोल। जय होस्, जय होस्, जय होस्,
जय होस्।
भान्जा भान्जी है भक्त कन्या र कुमार, खुसी पाउन कुलदेवताको गरौँ पुकार। भान्जा भान्जी है भक्त कन्या र कुमार, खुसी पाउन कुलदेवताको गरौँ पुकार। है भक्त पूजा कुलदेवताको पूजा गर्न नछोड। कन्या केटी है भक्त क्या मिल्दो जोडा, कुलको पूजा गर्नलाई नछोड। हरि कुलको पूजा गर्नलाई नछोड। हरि कुलको पूजा गर्नलाई नछोड।
भोलि बक्सला 12 मस्त कुलदेवताको हो, भक्तजनको कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। नाग देवताको पूजा गर्नुभन्दा पहिला कसलाई पूजा गर्न पर्ने रहेछ? कुल देवतालाई, त्यहाँबाट गुरुमुखी भगवती कालीलाई, अनि त्यहाँबाट गएर अनि हाम्रो इच्छा आकाङ्क्षा पुरा हुनका निमित्त हाम्रो कार्य सुरुवात हुने रहेछ। पहिला आफ्नो घरका कुललाई, त्यहाँपछि गएर कसलाई? गुरुमुखी भगवती कालीलाई, त्यहाँभन्दा पछि गएर नाग देवता, जसले नागको व्रत बस्छ आजैबाट व्रत, जतिले थाहा पाउनुभयो हिजैबाट थाहा पाउनुभयो, नभए पनि आजैबाट 21वटा दीपको दर्शन गर्ने, 21वटा कलशको दर्शन गर्ने, आजबाट एक छाक खाने एक छाक नखाने, अमिलो पिरो बन्द, अनि तपाईँको चाहिँ एक छाक नुन खाने एक छाक नखाने। सुन्नुहोस् है, नाग के हुन्, नाग आउने मान्छेको स्वभाव कस्तो हुन्छ, नागको बारेमा के कस्तो हुन्छ, सबै कुरा म विस्तृत रूपमा भोलि बताउने छु। र आज नागको पूजा गर्नुभन्दा पहिला भोलि बिहान हजुरहरूले सबैले भोलि के नागपञ्चमी, भोलि चाहिँ सबैले बिहान उठेर नुहाइधुवाइ गरेर शुद्धतामा रहेर सबभन्दा पहिला आफ्नो घरको कुलको नाममा बत्ती बाल्नु रे। रक्षा गरेर कुलदेवता भनिदिनु त एकपल्ट, कसको नाममा बत्ती बाल्ने? कुलको नाममा। बिहान उठेर नुहाइधुवाइ गरेर अनि त्यहाँबाट चाहिँ पहेँलो सेतो कपडा लाएर पहिला के गर्ने रे? कुलको नाममा बत्ती बाल्ने। फुल, अक्षता, धूप, जौतिल अनि सयपत्री फुलको माला छ भने छ, नभए पनि फुलका थुङ्गाहरू राखेर अनि नैवेद्यहरू, मिठाईबाट बनेका परिकारहरू, फलफुलहरू जे छन् आफ्नो कुल कोठामा गएर भोलि धुमधामले पूजा गर्नुपर्छ। सुन्नुभयो है, कति बजे? 6 बजेभित्र ढिलो भइहाल्यो भने 7 बजेभित्र के गर्नुपर्छ? कुलको पूजा गर्नुपर्छ। भोलि नाग पूजा हो, तर पहिला कुलको पूजा। अब त्यहाँभन्दा पछि के गर्ने? नागको पूजा गर्ने। गुरुदेव आउनुहुन्छ, नागको तस्बिर ल्याउने, ढोकामा टाँस्ने। यदि गुरुदेव आउनु भएन भने आफ्नो घरको छोरा मान्छे अथवा छोराले श्रीमानले पनि टाँस्दा भयो, केही फरक परेन। दुबो चाहियो, धानको लाभा चाहियो, जौतिल चाहियो, अनि के चाहियो? केसरी चाहियो, अक्षता चाहियो, गाईको गोबर चाहियो, नाग देवताको पूजाको लागि सुपारी चाहियो। यी विधिपूर्वकले के गरिन्छ? अनि त्यहाँबाट कुलको पूजा गरेर कुलको नाममा बत्ती बलिसकेपछि कसको पूजा हुन्छ? नाग देवताको पूजा हुन्छ। र भोलि विशेष गरेर नागपञ्चमी, यसका लागि चाहिँ आजैदेखि पूर्व तयारी व्रतको लागि। र भोलि हाम्रो विशेष यहाँ कार्यक्रम भव्य रूपमा पनि हुनेछ। सम्पूर्ण श्रद्धालु भक्तजनलाई जसको कपालको लागि झरिरहेको छ त्यसका लागि चाहिँ भोलि एउटा रामबाण अचुक औषधि छ। र भोलि नागपञ्चमी विशेष गरेर मेरो जन्मदिन पनि हो, सबैलाई फ्रीमा दिन्छु, पैसा नलिकन। हुन्छ कि हुन्न बोल्नु न? भोलि नागपञ्चमी हो श्रद्धालु भक्तजन, जसले गर्दाखेरि चाहिँ तपाईँको कपाल झर्ने समस्या 3 घन्टाबाट दूर हुन्छ भोलि। त्यस्तो औषधि बन्दैछ जसले गर्दाखेरि जन्मदिन परेको कारणले पैसा पर्दैन, प्रसादको लागि जित्न खाऊ फ्रीमा र भन्नु सकेसम्म चाहिँ नाच्ने है। किनकि भोलिका दिनको लागि जहाँ तपाईँको नाकको सम्बन्ध रहन्छ भोलिको दिन अति महत्त्व छ। तर हजुरहरूले घरमा कुलको नाममा बत्ती बाल्न चाहिँ भुल्नै भएन। भोलि यो एउटा काम गर्नुहोस्, जसको घरमा कुल देवताले जिन्दगीभर बास गर्दैनन्, जसले यो काम गर्छ, ध्यान दिएर सुन्नुहोस् है, जसको घरमा न त लक्ष्मीको बास हुन्छ, न त धनको सह हुन्छ, न त कुलको बास हुन्छ, जुन घरमा यो व्यवहार हुन्छ। सुन्नुहोस् है, शास्त्रले पनि के गर्छन् त प्रष्ट पार्छन् कि जसको घरमा यो व्यवहार हुन्छ, जुन नारीले श्रीमानलाई कति पनि मन पराउँदैनन्, श्रीमानदेखि रिस र डाह गर्छिन् र श्रीमानले पनि श्रीमतीलाई चाहिँ रिस र डाह गर्छन्, श्रीमान र श्रीमतीको एक आपसमा झैझगडा परिरहन्छ भने त्यो घरमा न त लक्ष्मीको वास हुन्छ न त कुलको वास हुन्छ। दोस्रो रहेको छ, जसले देवताको पूजा अगाडि धूप नबालिकन, पूजा नगरिकन, पूजा गर्नुभन्दा अगाडि जसले खाना खान्छ अरे, यानि कि यसको अर्थ यो हो कि पूजा गरेको छैन, घरमा तपाईँको चाहिँ खानपिन सुरु भयो अनि पूजा नगरिकन तपाईँको खानपिनको कुराहरू सुरु हुन्छ, पकाउने कुरा सुरु हुन्छ भने त्यो घरमा लक्ष्मीको पनि वास हुँदैन, कुल देवताको पनि वास हुँदैन। र जुन मान्छेले आफ्नो गुरुदेवको लागि सम्मान गर्दैन, सुन्नुहोस् है, जसले गुरुको कुरा काट्छ, जसले गुरुलाई सम्मान गर्दैन नि, त्यो मान्छेले जति धर्म गरे पनि, जति पैसा खर्च गरे पनि, धन सम्पत्ति दौलत तपाईँको चाहिँ सुन चाँदी पाटी पौवा यज्ञ अनुष्ठान जे गरोस्, जिन्दगीमा ऊ सधैँभरि जहिले पनि त्यो मान्छेको कार्य सफल हुँदैन। यदि मन परेन भने नाइ मलाई थाहा छैन भनिदिनु रे। कुरा बुझ्नुभयो? गुरु मान्दाखेरि पनि 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष बुझेर मात्रै गुरु मान्नु रे। तर जसले गुरुका कुरा काट्छ, जसले गुरुप्रति नराम्रो बोल्छ, 7 गाई मारे हत्या लाग्छ रे। 7वटा गाई मारे बराबरको पाप लाग्छ भनेपछि कुरो आफै बुझिबक्छ होला। जसले गुरुप्रति नराम्रो शब्द प्रयोग गर्छ, यदि मन नपरेमा गुरुसँगै कुरा गर, तर गुरु मानिसकेपछि गुरुका कुरा पछाडि नगर, किनकि ठुलो भारी पाप लाग्छ, कार्यमा सफलता प्राप्त हुँदैन। जसले बुझेको छ, जसले जानेको छ, झन् उसलाई त बेसी दोष लाग्छ रे। कुरा बुझ्नुभयो? जस्तै जो माता हुनुहुन्छ, जो पिता हुनुहुन्छ, जो ज्योतिष हुनुहुन्छ, जो पण्डित हुनुहुन्छ, जसले धर्मका बारेमा बुझेको छ, जसले धर्मको बारेमा जानेको छ, उही कुरा काट्दै हिँड्छ भने उसको त नर्कमै वास हुन्छ। किनकि उसले त सम्झाउने हो, बुझाउने हो, बाबु तिमी यो बाटो नहिँड, राम्रो राम्रो काम गर, सत्मार्गमा हिँड, सत्यताको बाटोमा हिँड। जसले सत्य बाटो देखाउँदैन त्यो मान्छेलाई न त लक्ष्मीले साथ दिन्छन्, न त कुलदेवताले साथ दिन्छन्। जुन छोरी मान्छेले खाना पकाउँदा पकाउँदै खानेकुरालाई चाख्ने काम गर्छन् रे, के मिठो भयो कि भएन, नुन लाग्यो कि लागेन भनेर जसले चाख्ने काम गर्छ अरे त्यो घरमा पनि भगवानको के हुन्छ, वास हुँदैन। त्यो घरमा देवी देवताको पनि वास हुँदैन, त्यसलाई जुठो मानिन्छ। खाना पकाएको बेलामा जे खाना पकाए पनि नुन तरकारी पकाउँदाखेरि मसला के के हालिन्छ, अन्दाजमा हाल्ने, तर त्यसलाई बरु लागेन भने पछि थप्ने, तर पाकिरहेको बेलामा उम्लिरहेको बेलामा चाख्ने काम गर्न हुँदैन। र जसले भगवान गणेश, शिव, विष्णु, शालिग्राम अनि शालिग्राम भगवान कुल देवताको पूजा गर्दैन, त्यो घरमा भगवान स्वयं महालक्ष्मी सरस्वतीको पनि वास हुँदैन। जसको घरमा दैनिक नित्य पूजा हुँदैन रे, सुनिबक्सलाई, जसले बिहान सूर्य उदाउनुभन्दा पहिला छोरी मान्छे होस् या छोरा मान्छे होस् नित्य पूजा गर्दैन, अनि 6 महिनामा एकचोटि भए पनि जसले रुद्री पूजा, होम हवन, चण्डीपाठ, सत्यनारायणका पूजाहरू यो लगाउँदैन, त्यो घरमा पनि देवी देवताको वास हुँदैन। जसको घरमा बारम्बार झगडा परिरहन्छ, सानो कुरा पनि उग्र भइरहन्छ, झगडा परिरहन्छ भने त्यो घरमा पनि लक्ष्मी जहिले पनि दुष्ट रहन्छन्। के हुन्छ त? भगवती काली पनि दुष्ट रहन्छन्।
स्वयं भगवती कालीले पनि भन्नुहुन्छ, जब तिमी खुसी रहौ तिम्रो कार्यमा त सफलता प्राप्त उन्नति प्रगति हुन्छ। जुन दिन तिमीले मेरो दर्शन गर्छौ, जुन दिन मैले तिमीलाई दर्शन दिन्छु, त्यो दिनबाट त तिम्रो सारा रोग के हुन्छ? दूर हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। तर जुन दिन भगवतीको दर्शन पाइन्छ त्यो दर्शनको के हो त? प्रतीक्षामा रहु। भोलि बक्सेला अब भगवती काली माताको हो।
हरि जुन दिन तिम्रो दर्शन मिल्यो त्यही दिनदेखि जीवन भुजेलो, जब छन् तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
हो नि। जय होस्, ताली कम भयो।
जुन दिन तिम्रो दर्शन मिल्यो त्यही दिनदेखि जीवन भोजेलो, जब छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चार धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। कहिले तिमीलाई नभुल्ने ज्ञान थपे, कहिले तिमीलाई नभुल्ने ज्ञान थपे, त्यसैमाथि भगवती नाम जपे, जप्छु तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चार धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे बेला बेला खुब तिम्रो याद आउँछ, फेरि साथमा छौ आमा झैलाउँछ, जब छौ तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी तिम्रै नाम। हरे लागेको थियो नखाएको विष मलाई, लागेको थियो विष मलाई नखाएको, आमा तिम्रो कृपाले पार पाएको, जप्छु तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे बाँचुन्जेल तिमी छौ धन्न, आमा काली तिमी छौ धन्न, बाँचुन्जेल म तिमीलाई बिर्सन्न, जप्छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे अज्ञानलाई ज्ञान औषधि रोगलाई, अज्ञानलाई ज्ञान औषधि रोगलाई दर्शन दिन्छौ भक्तिको भोगलाई, जप्छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे विघ्न बाधा दुःख पिर हर्दिने, विघ्न बाधा दुःख पिर हर्दिने भक्तको मन खुसीले भर्दिने लोप्छौ तिम्रो नाम। हाम्रो लागि भगवती
भगवती कालीमा तिमी चारै धाम, भगवती कालीमा तिमी चारै धाम, भगवती कालीमा तिमी चारै धाम, भगवती कालीमा तिमी चारै धाम।
हाम्रो लागि हाम्रो लागि हाम्रो लागि
हरे।
बलि बक्सेला भगवती काली माताको हो। सबैजनाले जय श्री काली भनिदिनु त कसेर। घरमा यानि कि जसको घरमा पूजापाठ गर्दाखेरि जुन व्यक्तिले के गर्छ भन्दाखेरि बिना कारण घरमा झगडा गर्छ भने त्यो घरमा लक्ष्मीको वास हुँदैन। जुन मान्छेको घरमा छोरी मान्छेलाई जसले तपाईँको चाहिँ गाली गरिरहन्छ, छोरी मान्छेलाई रुवाउने काम गर्छ, छोरी मान्छेलाई चाहिँ जहिले पनि जस दिँदैन रे। छोरीको लागि त नारी महान हुन्, शास्त्रले यही भन्छन्। नारीलाई पूजा गर्ने होइन, तर सम्मान गर, इज्जत गर, नारीलाई अछुत शब्द नबोल, अनावश्यक गाली नगर। बिना काममा नारीलाई हेपिन्छ। जुन घरमा नारीको चाहिँ इज्जत हुँदैन भने त्यो घरमा लक्ष्मीको पनि वास हुँदैन। र जुन घरमा जो मान्छेले अरूको के गर्छ, चियो चर्चा बेसी गर्छ अरे, कुरा बुझ्नुभयो? त्यही भएर शान्त बस्नुपर्छ, अनावश्यक बोल्नु हुँदैन अनि अनावश्यक अरूको के कुरा पनि गर्नु हुँदैन अरे। शास्त्रले पनि यही भन्छन्, जसले अरूको कुरा गर्छ अनि खोजी निन्दो गरिरहन्छ, तिमी के हो, कहाँ हो, तिम्रो घर कहाँ हो, बाबु कति छन्, नानी कति छन्, चिनेको हो, तर अनावश्यक यी कुरा नगर्नु। किनकि जे ध्यानका लागि तिमी आएका छौ त्यो मन चाहिँ भगवानप्रति हुनु पर्यो। र तिमीले पूजा गर्दाखेरि एउटा बाहिरी कुरा एउटा, पूजा गर्दा एउटा भयो भने यो सक्षम हुँदैन। र जुन छोरी मान्छेमा ठाडो स्वभाव हुन्छ अरे, घमण्ड हुन्छ अरे, त्यो छोरी मान्छेको शिरमा लक्ष्मीको वास कहिले पनि हुँदैन। त्यो घरमा सधैँभरि दुःख र दरिद्र सुरु हुन्छ। छोरी मान्छेमा लज्जालुपन हुनुपर्छ। मान्यजनलाई सम्मान, जति पढेको भए पनि, जति ज्ञानी छोरी मान्छे भए पनि, जति बुद्धि भए पनि, जति ठुलो पदमा भए पनि के गर्नुपर्छ भन्दाखेरि लजालुपन, अर्थ आफूभन्दा ठुलो मान्छेलाई सासू ससुरालाई मान्नु पर्यो, जेठाजुलाई मान्नु पर्यो, जेठानीलाई मान्नु पर्यो, आमाज्यूलाई मान्नु पर्यो। कि मान्नुको अर्थ यो हो कि राम्रो स्वभावले बोल, तिमी चाहिँ उसँग रिसाउने काम नगर, उसँग म ठुलो भएँ भन्दैमा डाउन गर्ने काम नगर। जसको घरमा गाईको पूजा हुँदैन त्यो घरमा पनि देवी देवताको वास कहिले पनि हुँदैन। सदा भक्तजन, जसले तुलसीको पूजापाठ गर्दैन, जसको घरमा तुलसीको मठ हुँदैन रे, त्यो घरमा दरिद्र सुरु हुन्छ, कार्यमा बाधा र अवरोध मात्रै सुरु हुन्छ, कार्यमा सफलता प्राप्त हुँदैन। जसले भगवानप्रति यो मनलाई समर्पित गर्दैन अनि जसको घरमा टुटफुट भएका सामानहरू राखिरहेका छन्, जस्तै धाराहरूलाई पनि चुनेछन् भने वास्तुशास्त्रले पनि भन्छ त्यसलाई बन्द गर्नु, दरिद्र सुरु हुन्छ। घर चर्किएको छ भने त्यसलाई बन्द गर्नु, यानि कि मर्मत गर्नु। जुत्ता र चप्पल यानि कि प्रयोगभन्दा बाहिर, यानि कि आफूले प्रयोग गरिसकेका छन्, फाटिसकेका छन् भने त्यसलाई एकै ठाउँ थुपारेर नराख्नु। राहु र केतुको वास हुन्छ, त्यहाँ दरिद्र सुरु हुन्छ अरे। यदि जुत्ता चप्पल फाटेका जुत्ता चप्पललाई निकालिदिइहाल्ने, घरमा नराख्ने कि त्यो राख्दाखेरि पनि राहु र केतुको वास हुन्छ, कार्यमा सफलता प्राप्त हुँदैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन। जसले साधु सन्त महन्त र घरमा आउने जोगी then दुखीलाई सेवा गर्दैन, दान गर्दैन, त्यो घरमा लक्ष्मी र देवीको वास कहिले पनि हुँदैन। स्वयं कुलदेवताले पनि त्यो घरको नारीलाई आशीर्वाद होइन, श्राप दिनुहुन्छ। जसको घरमा अनावश्यक तपाईँको चाहिँ अरूको मात्रै कुरा भइरहन्छ अरे, कामभन्दा विपरीत काम पर्दा गर्न पर्यो, कामभन्दा विपरीत जसले अरूको कुरा गर्छ त्यो घरमा कार्य सफलता हुँदैन। स्वयं महालक्ष्मी पनि भन्नुहुन्छ त्यो घरमा म कहिले पनि बस्दिनँ। लक्ष्मी भगवान त चञ्चल हुनुहुन्छ, जहाँ मन पर्यो त्यहाँ जानुहुन्छ, त्यहाँ मन परेन अर्कोमा जानुहुन्छ।
लक्ष्मीको स्वभाव भनेको के हुन्छ? चञ्चल हुन्छ, जसले गर्दाखेरि जहाँ राम्रो छ त्यहाँ लक्ष्मीको वास हुन्छ, जहाँ नराम्रो छ त्यहाँ लक्ष्मीको वास कहिले पनि हुँदैन। जसले आफूले बनाएर खाएको खाना अरू पाहुनालाई नदिनु रे। आफूले खाना खाइयो, पकाइयो, खाना खाइयो र अरूलाई त्यो खाना नदिनु कि छुट्टै खाना बनाएर खान दिनु। जो घरमा आएको छ, घरमा आएको मान्छेलाई पानीसहित भए पनि खाना दिएर मात्रै पठाउनु, नत्र भगवान रिसाउनुहुन्छ। जुन तिम्रो स्वभाव छ त्यो स्वभाव हुँदैन। जो व्यक्तिले धेरै बिरामी पनि भएको छैन, केही पनि भएको छैन, अल्छी गर्छ अनि अल्छी गर्नेको मान्छेको घरमा पनि शान्ति कहिले पनि हुँदैन, कार्यमा कहिले पनि सफलता हुँदैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन, अनि बोलेको कुरा पनि सिद्ध रहँदैन। स्वयं देवी भगवती कालीले पनि त्यहाँ केही गर्न सक्नुहुन्न अरे। रक्षा गर भगवती काली भनिदिनु त एकपल्ट। किनकि जसको घरमा भनेको छ यहाँ गीताले पनि यही भन्छन्, तिमी आफ्नो कर्म गर, फलको आश नगर। किन भन्दाखेरि जसमा तिमी चाहिँ आफ्नो काम गर, फलको आश गर्दै नगर, तिमी कर्म चाहिँ गर्न नछोड। कर्म गर्न छोड्यौ भने तिम्रो कार्यमा सिद्धि हुँदैन। जसले यो पूजा गरेर मलाई के हुन्छ र, खै जसले भन्छ, जसले पूजा पाठको विश्वास गर्दैन नि त्यो घरमा पनि शान्ति हुँदैन। पूजा गर्दाखेरि ढुक्क शान्त भएर जसले पूजा गर्दैन त्यो घरमा कहिले पनि शान्ति हुँदैन। अर्थ पूजाको बेलामा हल्ला गर्न हुँदैन, भजन बदन नाच्ने, जब भगवानको दर्शन गर्ने, जब पूजा सुरु भयो त्यो घरमा चाहिँ हल्ला हुन्छ। जो भक्तजन धेरै हल्ला हुन्छ भने, यानि कि अरू सुन्नेलाई पनि डिस्टर्ब गर्छ भने उसलाई महाभारी पाप लाग्छ अरे। त्यही भएर हामी के गर्नुपर्छ? शान्त बस्नुपर्छ। जसको घरमा भान्जा भान्जी, चेली र बेटीलाई सम्मान हुँदैन त्यो घरमा त न त देवी भगवती हुन्छन्, न लक्ष्मी हुन्छन्, न कुल हुन्छन्। चेलीबेटी भान्जा भान्जीलाई विशेष सम्मान गर्नुपर्छ, राम्रो मुखले बोल्नुपर्छ। जुन घरमा यानि कि बाहुन गुरुदेवको चाहिँ सम्मान हुँदैन त्यो घरमा पनि देवी देवताले कहिले पनि बास गर्दैनन्। र जो छोरी मान्छेमा सिँगार पेटार हुनुपर्छ अरे, अर्थ तपाईँको चाहिँ रातो टिका पोते हैन, अनि तपाईँको रातो कपडा लगाउनु पर्छ अरे, सजिनुपर्छ अरे छोरी मान्छे। त्यो छोरी मान्छेको महत्त्व हो। र जसले नराम्रो सोच लिन्छ, जसले नराम्रो विचार लिन्छ त्यो घरमा भगवानको वास हुँदैन। जसको घरमा फोहोर मात्रै भइरहन्छ, भाँडाकुँडा पनि छरिपट्टि छन्, किताब पनि छरिपट्टि छन्, त्यहाँबाट गएर चाहिँ सारा कुराहरू मिलेको छैन भने त्यहाँ वास्तुशास्त्र पनि मिल्दैन। र जसले सन्ध्यकालको बेलामा के गर्छ भन्दाखेरि जसको घरमा धेरै के हुन्छ, सन्ध्यकालको बेलामा बच्चा बच्ची रोको रोइ गर्छन् भने जति पूजा गरे पनि त्यो घरमा काम छैन। स्वयं भगवती कालीको पनि आशीर्वाद मिल्दैन। बोली बक्सेला भगवती काली माताको हो। स्वयं भगवती कालीको त नाममा आएर उपचार गरिसकेपछि त जसले भगवती कालीको नाम लिन्छ, जसले कालीको चाहिँ उपासना गर्छ, जसले उपासना गर्छ, कार्यमा सफलता प्राप्त हुन्छ। जसले दान दिँदैन त्यो मान्छे पनि कहिले पनि सक्षम हुँदैन रे। जन्मको दिनमा दान गर, नागपञ्चमीको दिनमा दान गर, साउनको 15मा दान गर, असारको 15मा दान गर, रक्षाबन्धन जनै पूर्णिमाको दिन दान गर, गुरु पूर्णिमाको दिनमा दान गर। जसले यो बेलामा तिमीले दान गरेनौ भने जहिले पनि के हुन्छ रे, मुठी बानेको बानै हुन्छ। यानि कि एउटा हातले दिए पनि हजारौँ हातले दिन्छन् रे भगवान्ले, तर तिम्रो दिल पवित्र खुल्ला हुन पर्यो। जसले भगवती कालीको दर्शन गर्छ, जो भगवती कालीको नाममा आएर उपचार गर्छ, त्यो सबै श्रद्धालु भक्तजनको के हुन्छ? शान्ति हुन्छ। बोली बक्सेला भगवती काली माताको हो। ले दिएको दान खेर जाला भनेर नठान।
भगवतीले ऐ भगवतीले उपचार पाइसके आउने जतिले दिएको दान खेर जाला ए भनेर नठान।
जय होस्।
भगवतीले ऐ भगवतीले उपचार उपचार पाइसके आउने जतिले। हरि बोल। हरि दुईटा हातले दिएको दानले हजार हातले दिनेछन् भगवान्ले भगवतीले, ऐ भगवतीले उपचार पाइसके आउने जतिले दिएको दानले हजार हातले पाउनेछन् भगवान्ले भगवतीले, ऐ भगवतीले
उपचार पाइसके आउने जतिले,
ऐ भगवतीले
उपचार पाइसके आउने जतिले। जय हो।
हरि
भगवतीको पूजामा आएको झनै मन लाउँदैन के भएको भगवतीले, भगवतीले उपचार पाइसके आउने जतिले, पूजामा आएको झनै मन लाग्दैन के भएको भगवतीले, भगवतीले उपचार पाइसके आउने जतिले,
है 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 भगवतीले
उपचार पाइसके आउने जतिले।
हरि घरैमा दियो
कुलको नाममा मलाई पनि
जलाउन मन थियो भगवतीले, है
भगवतीले उपचार पाइसके आउने जतिले,
घरैमा दियो मलाई पनि
जलाउन मन थियो भगवतीले, भगवतीले उपचार पाइसके आउने जतिले,
है भगवतीले उपचार पाइसके आउने जतिले। हरि पानी मूलको पूजामा कुलको पुग्न मन छ मलाई नि एक जुलको भगवतीले, है भगवतीले उपचार पाइसके आउने जतिले, पूजामा कुलको पुग्न मन छ मलाई नि एक जुलको भगवतीले,
भगवतीले उपचार पाइसके आउने जतिले,
भगवतीले
उपचार पाइसके आउने जतिले।
हरि सधैँ पूजा गर्न पाऊ भगवान पूजा गर्दै हे
मर्न पाऊ भगवान भगवतीले, भगवतीले उपचार
ऐ चार पाइसके आउने जतिले गर्न पाऊ भगवान पूजा गर्दै, हे मर्न पाऊ भगवान भगवतीले, ए भगवतीले उपचार पाइसके आउने जतिले, ए भगवतीले उपचार पाइसके आउने जतिले, भगवतीले उपचार पाइसके आउने जतिले, भगवतीले उपचार पाइसके आउने जतिले।
बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो।
लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।